दर्शकवृन्द, हामी यो बेला धनुबमको घरमा छौँ। यो उहाँ बस्ने नेपालगञ्ज स्थित यो बसपार्क साइडमा उहाँ एउटा कोठामा बस्नुहुन्छ, माथिल्लो तलामा। त्यसै गरी उहाँको यो दुईटा खुट्टा चल्दैन अनि उहाँको श्रीमान हुनुहुन्छ, यो हात पनि एकदमै कमजोर भएको छ।
एउटा हात पनि छ।
उहाँको श्रीमानले आँखा देख्नुहुन्न र हामीले उहाँको भिडियो अगाडि पनि देखाइसकेका थियौँ।
उनी फर्किसक्यो ज्वाइँ।
त्योभन्दा अगाडि पनि हामीले उहाँहरूको लागि भनेर राहत प्रदान गरिसकेका थियौँ।
उता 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 उता।
योभन्दा अगाडि 2-3 महिना अगाडि चाहिँ त्यो राहत सामग्री सकिसकेको जानकारी हामीले 2 दिन अगाडि यहाँ आएका थियौँ। आउँदाखेरि सबै सामानहरू चाहिँ सकिसकेको थाहा पाइसकेपछि बहिनी धनुबमलाई चाहिँ फेरि पनि हामीले चाहिँ सहयोग गर्नुपर्छ, उहाँहरूले चाहिँ केही गर्न सक्नुहुन्न र उहाँको पेटमा रहेको बच्चालाई हामीले चाहिँ सुरक्षा प्रदान गर्नुपर्छ भनेर आज हामीले उहाँलाई फेरि यति धेरै सामग्रीहरू चाहिँ ल्याइदिएका छौँ।
हो, त्यस्तै हो।
यो सामग्री चाहिँ हाल अमेरिका रहनुहुने खजुरा गाउँपालिका वडा नम्बर 4 डिगाउँका आदरणीय दाजु लिलबहादुर थापाले चाहिँ पठाउनु भएको हो। अमेरिकामा रहेर पनि उहाँ काम गर्नुहुन्छ अमेरिकामा, त्यहाँ काम गरेको पैसा धनुबम बहिनीको लागि चाहिँ लगिदिनु पर्यो, फेरि पनि गाह्रो भयो उहाँलाई भनेर उहाँले चाहिँ पठाइदिनु भयो है।
धन्यवाद उहाँ दाइलाई।
बहिनी कस्तो लाग्दैछ, के छ
मलाई खुसी लाग्यो उहाँ दाइलाई पनि हजुरलाई पनि। उहाँलाई रक्षा गरून् भगवान्ले। दाइलाई सधैँ आउँदै पैसाको रुख हुन्छ भन्छन् है किन अझ दाइले पैसाको ऊ होस्, फलोस् फुलोस्, दाइको ज्यानमा केही पनि नहोस्, अझ दाइले मलाई सहयोग गरोस्। अरू कसैले हेरेनन् त, कति सङ्घ संस्था थिए, कति ऊ थिए, कसैले हेरेनन्। अस्तिको पटक पनि दिलबहादुर दाइले गरिदिनु भयो, यो पटक पनि दिलबहादुर दाइले गर्नुभयो। उहाँ दाइले राम्रै होस्, सधैँ पनि राम्रो होस्, भगवान्ले रक्षा गरून्।
तपाईँको घरमा के के थियो, सामान थियो कि थिएन? अहिले सकिसकेको थियो,
सकिसकेको थियो दाइ, तेल थिएन, दाल थिएन, अनि कपडा साबुन थिएन, सोडा थिएन, चामल थिएन, केही थिएन दाइ।
सामान थिएन।
सिरप
आज हामीले के के ल्याइदिएछौँ हेर्नुभएको छ?
मैले हेरेको थिएँ, दाल छ, अनि त्यहाँ भात साबुन छ, उखु छ, काजु छ, अनि बदाम छ, अनि
यहाँ लुगा धुने साबुन सरफ पनि छ है, यहाँ 5 केजी
स्याम्पू छ, चामल छ, सब आयो।
चामल छ, 4 बोरा छ है।
चार कट्टा चामल छ,
उहाँ दाइलाई राम्रै हो दाइ, तपाईँको रक्षा भगवान्ले अझै रक्षा गरून् दाइ।
आलु प्याज सम्पूर्ण चिज छ, सम्पूर्ण चिज दिएको छ।
त मेरो भगवान् भनेको तपाईँ हुनुहुँदो रहेछ दाइ।
तपाईँको अब डक्टरले के भन्नुभएको छ, कहिले हो तपाईँको डेलिभरी?
अगाडि कचौरी
अब भदौको 5, भदौको 7 गते भनेको थियो दाइ।
भदौको 7 गते भन्नुभएको छ।
अब अपरेसन गर्नुपर्ने भयो।
अब अपरेसन गर्नुपर्छ।
अब मैले साउनको
अब सहयोग त अब आर्थिक
नचल, यता यता यता
29 गते गरौँ न भने,
सहयोग यस्तै छ। अब दुवैजना यस्तै छौँ हामी।
यता।
आर्थिक सहयोग आर्थिक पनि छैन।
साउनको 29 गते गरौँ न भनेको छ।
ए 29 गर्ने भन्नुभयो कि भदौ 1 गते या 29 गते यस्तै हो गर्ने?
गर्नुपर्ने होइन, हजुर गर्नु पर्यो दाइ। अब अहिले गर्नु हुने छैन।
बच्चालाई कसरी हुर्काउने भन्नुभएको छ, कसरी? अब त यति अब सधैँभरि त सबैले सहयोग, अरूले सहयोग गर्दैनन्, गाह्रो हुन्छ होइन?
गर्दैन। त्यही त दाइ, भगवान्को हातमा रहेछ, तपाईँहरूकै हातमा छ। मेडिकल गएँ, औषधि गरेँ, सन्चो भएन, यसो टेक्नै हुँदैन,
सन्चो भएन है हात त्यो हातले काम गर्दैन अहिले,
भएको छैन। यो हातले फोटो समाउनु यही समाउनु पनि यो समाउनु पनि मिल्दैन, दुख्छ।
दुख्छ।
अनि यही हातले चल्छ, यही सबभन्दा काम गर्ने हातै यो।
अलि एउटा हातको भरले हो तपाईँ।
हजुर, यही हातमा चल्ने। के गर्ने अवस्था चाहिँ अब।
आमा आउनुभएको छ, हजुरको आमा हो उहाँ?
मम्मी हुनुभयो।
मम्मी हुनुहुन्छ।
हजुर, मम्मी आउनु।
मम्मी आउनु त के थिएन,
आज आएमा 7 दिन भयो, हेर्नुहोस्, 7 दिन भयो।
7 दिन भयो। तपाईँको छोरी ज्वाइँ,
यी छोरी चाहिँ मेरा अब यो अपाङ्ग मान्छे दुवै अपाङ्ग, एका आँखा छन्, एका खुट्टा, एका खुट्टा भएका छन्, एका आँखा भएका छन्। हेर्नुहोस्, यी आँखा र खुट्टा कसरी घरबार गइकन कसरी छुट्याइकन यिनको बालबच्चा कसरी खाने भनिकन म धेरै जस्तो चिन्ता लाग्यो। हेर्नुहोस्, के सुन्ने आएकी म यहाँ, यहीको पनि कोही छैन, मेरो पनि कोही छैन भने जस्तो छ। हेर्नु,
अब तपाईँले आफ्नो छोरी ज्वाइँ अब बच्चालाई हेर्ने जिम्मेवारी चाहिँ तपाईँको है। अब
मेरो भयो जिम्मेवारी। अब यो वडाबाट नलाग्दासम्म मैले कहीँ जान्न। हेर्नु, यो वडाबाट यहीको बच्चा बाँचो नबाँचो, म मेरो हातका कुरा छैन, दैवको हातमा छन्। हेर्नु, उ भए चाहिँ एक दुई दिनको कहाँ व्यवस्था गरेर तपाईँले हेर्नुपर्ने छ, म छोडेर गाउँमा बाँकिने छ। हेर्नु,
म त अब कहिले हुम्ला कहिले नहुम्ला, कहिले कहीँ जाम्ला होइन।
यस्तो हेर्दा त हेर्नुला तपाईँको यस्तै तपाईँको हेर्न सकिँदैन।
हेर्नु पर्ने त हजुरहरू नै हो फेरि है। हामी समाधान त अब हेरौँला, सबै सहयोगीदाताहरूले हेर्नु होला होइन।
हजुर
अनि कहिले चाहिँ अब हामी नहुन सक्छौँ होइन। धनु, म एक महिना कता कहाँ गएको थिएँ, देशव्यापी बाँड्नु पऱ्यो काम गर्नु।
नानी दौडा हजुरको भयो। हेर्दा त हामी आकाशबाट उठाउन हेरेन भने हेर्नुभयो त तपाईँले यस्तै गरी नोट उठाइदिनु होला, यही हेरिदिनु होला। हेर्नु भनेको यही हो। हेर्दा त यसो झोल गरेर खाइएला न।
यो धेरै सहयोग गर्नुभएको छ हजुरले।
हजुरले बाँस दियो एउटा गाँस दियो एउटा आफै पाली जान्छन्। एकाका खुट्टा छैन, एकाका आँखा छैन, आँखा र खुट्टा मिलाएर खाएकै छ। उनी पनि यही नोट हलाइदिनु होला। यति भन्दै म उभिन्छन्।
के थियो आमा यहाँ सामानहरू के के थियो थिएन, कस्तो थियो?
सामान त म आज चिन्ता गर्छु हेर्नुहोस्, एकाको सपट्टि मागेर रुपट्टि जाँदा सामान ल्याउन पनि अवस्था छैन, ढाड्नु हुँदैन। हेर्नुहोस् रुपट्टि जाला र अब खाने पनि रासन पनि केही छैन। हजुर आउनुभयो बेले के अरे मात्र ल्याउनु भयो है। यसले पनि अस्ति त यति यति आएको थियो, आज यति आयो, 1000 रुपियाँ यति जानुभयो दाइले, गाह्रो अवस्था छ, कहाँसम्म हेरिसकिन्छ भनिकन कुरा गरेँ मैले भने त्यो 1000 रुपियाँ तपाईँ नमास, त्यहाँ 1000 गरौँला, म आज रुपटिया जाला र एक चामल बाउ ल्याउँला दाल।
अस्ति मैले दिएको 1000 रुपियाँ राख्नु भएको थियो, अरू सापट्टि मागेर सामान ल्याउनु विचार थियो।
हजुर त्यो राखेको छ हजुर।
त्यो पनि दाइ एक कोठा भाडा तिर्नु
के गर्ने अब आरती हेरेको
ए कोठा भाडा पनि तिर्नु छ,
तलको आएर
तलि यतिको म त्यसो हेर्नुहोस् कर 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 गर्न लाग्यो।
4000 महिनाको 4000 तिर्नुपर्छ कोठा भाडा।
कोठा भाडा दिएको भनेर अनि त्यो राखेकै छ।
महिनाको 4000 कोठा भाडै त है।
हजुर बिजुलीको छुट्टै बन्द हेर्नुहोस्।
बिजुली बत्तीको पैसा
तपाईँसँग धेरै भगवान्ले कुलस्वामी मान्ने जसले पनि तपाईँको जहाँ पनि लामा लाग्नु होला, पटौरो लाग्नु होला, हजुरको कहिले जिम्मा पैसा खाली नहोस्, होइन बाटो खाली नहोस्, मुकुट जहाँ पनि दनादन होस्, हजुरको जहाँ हस्तनापुरी चञ्चला सिरी दुवैजना हरियाली चढ्नु जानु
आज
ल हजुरको आशीर्वाद लागोस् हामीलाई, लिलबहादुर थापा दाजुलाई अझ धेरै लागोस् है।
होला, रुख रुखजना पढाउन जानु होला, कोको काटिहाल्नु होला, हातो चाँगो हाल्नु होला।
यो त मैले एउटा माध्यम बनेको।
म धेरै चाहिँ खुसी लाग्यो हेर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद छ। अब हामी लाग्छौँ, यो सबै अब व्यवस्थापन गरेर राख्नु होला।
हुन्छ,
दिलबहादुर दाइले त गत सहयोग गरिहाल्नु भयो, दाइको गरिसक्यो होला धेरै न।
अब तपाईँलाई सरकारी हस्पिटलमा तपाईँको अपरेसन भए पनि त्यहीँ हुन्छ, भेरी अस्पताल नेपालगञ्जमा।
हजुर
तपाईँहरूलाई त्यहाँ अपरेसनको औषधिको पैसा लाग्दैन है।
हजुर
तपाईँ ढुक्कसँग आरामले त्यो सुविधा चाहिँ लिन पाउनुहुन्छ। त्यसको लागि अब यताउता दौडधुप गर्नु पऱ्यो भने हामी पनि साथमै छौँ, चिन्ता नलिनु होला है।
त्यही दाइ, हजुरहरूकै आश छ दाइ, अब अरू
आश भरोसा अब
ल खाने, अब यो अलिक खानेकुराहरू ल्याइदिन्छु अनि खाने है सबै, हुन्छ।
कसैको छ हुन्छ दाइ, हुन्छ, धन्यवाद दिलबहादुर दाइलाई धन्यवाद। म अझै दिलबहादुर दाइलाई कर जोड्न चाहन्छु दाइ, तपाईँलाई भगवान्ले रक्षा गरून् दाइ।
ल्याउनेलाई पनि कचौर्नु त ल्याउने मान्छेको त धेरै हो।
लिलबहादुर दाई आउँदै हुनुहुन्छ अमेरिकाबाट भदौमा,
मलाई भेट्नुपर्छ दाइले, म दाइलाई भेट्छु, म दाइलाई पनि भेट्छु, दाइलाई भेटेर म अब नजिक भएको भए म दाइलाई फुलमाला पनि गर्थेँ होला।
भेट्नुहुन्छ?
अब टाढा हुनुहुन्छ, अब मैले देखेको छैन।
आउनुहुन्छ भदौको 19-20 गते आउनुहुन्छ।
दाइ आए म भेट्छु, पक्का भेट्छु म दाइले।
बसिरहेको।
अब म अपाङ्गले केही उ गर्न नसके पनि केही गरेर त दाइको खुसी राख्नु त मलाई ऋण छ दाइले, मलाई धेरै दाइले ऋण गर्नु दाइ।
नै केही गर्नु पर्दैन।
तपाईँको भगवान्ले रक्षा गरून् दाइ, अझै तपाईँको पैसाको रुख हो दाइ, रुखै फलाउन् दाइ तपाईँको वरिपरि। अब तपाईँहरूलाई पनि दाइ भगवान्ले रक्षा गर्नु। म यसै ल दाइ।
ल धनु लाग्छौँ हामी है। ल राम्रोसँग बस्नु।